Hello everyone, welcome to my new vlog. So आज चाहिँ नवीन के भट्टराई आउनुहुन्छ अरे, हामी चाहिँ बहिनीहरूसँग जान लागेको। बहिनीहरू चाहिँ यहाँ रेडी भएर बसिरहेछ, म पनि अब रेडी भइसकेँ। तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। बहिनीहरू चाहिँ रेडी भएर बस। एक हप्ता भइसक्यो सुकाएको, सुक्दैन यो। मलाई दुध देख्ने बित्तिकै चिया खानु मन लाग्छ। थालपोटोकाहरू पनि कति साह्रो जुठो पनि हुँदो रहेछ। जहिले साग खाँदा खाँदा वाक्कै लागेर आज चाहिँ मैले सब्जी लिएर आएको बन्दाकोपी र यो जाडो मौसममा चाहिँ गुलियो चिनी चिया दुधसँग टक्कसँगले मकै खानु यस्तो मिठो हुन्छ कि बाफ्रे के भन्नु। यता चाहिँ दुध उम्लिँदैछ। आज चाहिँ मौसम पनि यस्तो नराम्रो भइरहेछ कि। के साह्रो अङ्कललाई त निन्द्रै लाग्दैन क्या हो? रोप्नु जानुभयो हिजो, अब त्यो के अरे मलले पुगेन अनि त्यत्तिकै छोडेर आएको हिजो रात। अङ्कल चारोहरू ए मेरो फुलबारीको यति साइड फेरि मिलाउनु पर्नेछ। मलाई चाहिँ फुल रोप्नु चाहिँ एकदम मनपर्छ। फुलहरू रोप्दैछु। अब एक दुई महिना पछाडि चाहिँ यस्तो दामी फुल।
ल गएको।
ल ल अङ्कल, अब चिया खाएर जानुभन्दा पनि जानु।
टिकटकले फेरि उता माइलाले हेरेर।
अङ्कल चाहिँ यहाँ कुदेको कुदेकै छ पर भिडियो बनाउँछ भनेर खानुपर्छ क्या। जाडो मौसममा त चिया खानु चाहिँ जाडो पनि छ मौसम, त्यही भएर म चाहिँ यहाँनिर टक्कसँगले यो मकैको चामल मिसाएर खाना।
काखे मेरी छोरी अब त ठुली भइहोली, काखे मेरी छोरी अब त ठुली भइहोली, समाजको गिद्धे नजरबाट उनलाई बचाइदिनु होला।
हुन्छ क्या, मैले यसलाई छ सातचोटि धोइसकेँ, सबै यस्तो फोहोरै फोहोर तैरिन्छ माथि माथि।
मेरो लागि उघारो वस्तु हो, यसरी आशा गरी बाटो हेरिरहन सिकाइदिनु होला। चाँडै आउँछु म, चाँडै आउँछु म, बाकसभित्र लास भएर होइन, बाकससँग विकास होला कि खुला अनि खुकुलो हुनु चाहिँ विकास होला। बासी उमेरका मान्छेहरू पनि गाउँको यादहरूले ताजा भएर सताइरहेछन्। जमानतमा पनि रिहाई नहुने गरी जन्म कैदी झैँ सहरिया जीवन बिताइरहेका छन्। सहर नामक के सामान बेच्नेसम्म ठोकिन्छ यस बजारमा। हातमा हातका रेखीहरू खियाउँदा
बोलिरहेका छौँ। अब हामी तपाईँलाई सुनाउँछौँ करिब बिहानको 11 बजेसम्म आधुनिक गीतहरू। सुरुवातमा सुनाउँछौँ शिला विष्टको स्वर, राम अविरलको रचना अनि सङ्गीत हो निरञ्जन महर्जनको।
मेरो सब्जी चाहिँ रेडी भयो। यो साग चाहिँ ग्रेभी बनाउनु आँटेको अनि यो बैगुनको पिरो चटनी तरकारी बनाउनु लागेको। देख्नु सक्नुहुन्छ। मात्र दुईवटा मात्रै थियो, आधा केजीमा दुईवटा चढ्दो रहेछ, तर हेर्नु एउटा यति धेरै हुँदैन। यो सब्जी पकाउने पनि आफ्नो तरिका हुन्छ। मलाई चाहिँ यस्तरी पकाउनु चाहिँ एकदम राम्रो लाग्छ। मेरो सब्जी चाहिँ रेडी भयो। फाइनली मेरो खाना चाहिँ रेडी भइसक्यो। अब मजाले खाना खाने हो। खानु पऱ्यो म चाहिँ। जाउँ। म चाहिँ सुक्खा दाउरा खोज्न जाँदैछु। जङ्गलमा कतिको पाउँदो रहेछ। हजुर, तल हुनुहुन्छ घरमा। के भन्नुभयो अङ्कल? खाना खाएर दाउरा खोज्नु गएको अङ्कल। हाम्रो पनि बारीभरि अम्लिसोहरू फुलिरहेको रहेछ। अब अम्लिसोको यो जङ्गलमा कतिको सुक्खा दाउराहरू पाउँछ होला। रहेछ, यस्तै लानु पऱ्यो। अब यो डोको मात्रै रित्तै हुन्छ होला।
चटपटे चाहिँ रेडी भयो।
आत्तामा खोलामा त
हिजोदेखि तयार गरेको, आज चाहिँ मम्मीहरूले काट्दै हुनुहुँदो रहेछ यहाँनिर। कति सफा बनाएर काट्नु भएको बेसार।
अनि आत्तामा खोलामा त हाम्रो आमा त कसरी बडाङ्गै चिप्टिँदा त ठुम्से एकतिर, हाम्रो आमा
सफा पाराले
म एकतिर, मलाई त माथि उछिटै पठायो।
गर्दाखेरि
बादल।
नत्र त एक हप्तामा पनि सुक्दैन है बेसार। है हिजो बेसार केलाउने हुँदाखेरि हालेको।
आउने बेलामा त त्यो भित्ताको ठाडो बाँस कसको पो भित्तामा ठडेको?
ए, त्यो त सुन्नु हुँदैन। म त जाँदिनँ हौ, मेरो काम छैन।
माल लिन मात्र आइज न। भुवारी आइज।
कुचो त अब मात्रै तान्नुपर्छ।
ए लु ल
है।
होइन?
तँलाई किन मन पऱ्यो हिलो भन्छ?
ए घर जाँदैछौँ, तर यहाँको सबै अथवा कमिला चिलेर खुट्टामा पत्कर्यो पत्कर सबै सुकौरो लागेर जङ्गलमा चाहिँ सुकौरो लागिरहेछ अहिले त। घाँस पनि थोरै थोरै ल्याएर आएको। फेरि कोहीहरू चाहिँ यति धेरै छ कि भोलि अचार लगाउनु पर्ने। म चाहिँ साथी हो सोतर सर्नु जाँदैछु। हाम्रोतिर चाहिँ अलैँची बारी नै अलैँची बारी छ यस्तो बाटोभरि घरको छेउदेखि लिएर। तर यहाँ सबै अलैँची पानी नभएर सुकौरो लागिरहेछ। ऊ तल जानुपर्ने छ, यहाँ तल गएर ल्याउनु पर्ने छ सोतर सुँगुरलाई, अनि रेडी हुनुपर्ने छ। ए साथीहरू भेट भएको छ अनि एकदम खुसी भइरहेछ। कले छ। रात पनि परिसक्यो, त्यही भएर मैले चाहिँ थोरै मात्र जाँदैछु। ढिलो भइसक्यो प्रोग्राममा जानुलाई। साथी आएर पर्खिरहेको छ घरमा। बहिनीहरू।
आज चाहिँ हामी सबैजना कन्सर्ट जान लागेको छौँ। आज चाहिँ हाम्रो फिल्ममा ब्यान्ड आइरहेको छ, नवीन के भट्टराई। अनि यो चाहिँ मेरो साथीहरू हो है। यिनीहरू चाहिँ नखाइकन नजाने अरे कि, अनि खानुको लागि बस।
बसिरहेको रहेछ बहिनीहरू। हामी चाहिँ जाने गरेको कन्सर्ट भएर यहाँनिर आन्टीकोमा पनि भाइहरू झ्याउ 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 छ। हाम्रो हेन्सम भाइ चाहिँ यहाँनिर जानु आँटेको छ। एक्लै जानु आँटेको भाइ? खै तिम्रो तरुनी चाहिँ नि?
तरुनी छैन।
ला, सिङ्गल हुनुको पीडा यस्तो हुन्छ बिचरा मेरो भाइलाई। रहेछ सबैजना मान्छे कन्सर्टमा गएर हामी पनि जाँदैछौँ, तर हाम्रो साथीहरू पर पर्खिरहेको छ। यहाँ पर हामी चाहिँ यहाँ पर्खिरहेको छौँ अर्को साथीहरूलाई। कन्सर्ट हेर्ने मान्छेहरू यति धेरै छ कि बाफ्रे, चहल पहलहरू यति धेरै भइरहेछ यहाँ हेर्नु कन्सर्ट हेर्नुको लागि। कन्सर्टको लागि यति धेरै मान्छेहरू प्याकको प्याक छ यहाँनिर। दैलोमा टिकट काट्नु पनि सजिलो छैन क्या। आमामामा, के साह्रो हो अनि धमाधम। स्ट्याम्प हान्नु अरे, कता हान्नु स्ट्याम्प चाहिँ?
धेरै धन्यवाद।
के हो छिटो छिटो चाहिँ कति धेरै भिडै भिड रहेछ।
र एकजना कलाकारलाई म अगाडि स्टेजमा निम्ताउन चाहन्छु, दिवाकर भट्टराई हुनुहुन्छ।
यहाँभित्र चाहिँ यति धेरै मान्छेहरू रहेछ कि देख्न सक्नुहुन्छ।
उहाँलाई आफ्नो सुन्दर प्रस्तुतिको निम्ति यो स्टेजमा निम्ताउन चाहन्छु।
आमामामा,
उहाँको लागि हल्लाले तालीले दुईटाले सम्मान गरिदिनु होला दिवाकर भट्टराई।
हामी चाहिँ यता आउँदैछौँ।
Thank you.
हाय अल्लाह हाय।
पर सर्छ, माझीले नदी तर्छ।
बुझाउनलाई कता छ फरक मेरो, कसरी बुझौँ तिमीलाई? सङ्घर्ष गरिरहेको छु सफलता पाउन बाँकी। घरको म एक्लो छोरो, जिम्मेवारी थाहा छ मलाई। पढेर होइन मैले पढेर।
लय समाकी मुस्कान मेरी माया फुल जस्तै बगैँचामा चम्किने जुन मेरी माया आकाशमाथि, मेरी माया धरती मानि, मेरी माया फराकिलो संसारमा फराकिलो सोच राख्छ। हल्ला पुगेको छैन है, फिदिमको यति नै हो। खोइ, खोइ, यस। खै सबैले अनि फोन घुमिआउनु भएछ त। सबैले एकछिन बाँकी होला है।
ब्ल्याक बिन्सद्वारा आयोजित यस John Chamling and the Locals concert. र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई, अतृप्त ब्यान्डका टिम मेम्बर सबैजनालाई खदा ओढाई स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। लकलाइन युथ क्लबका।